मेरो हातमा चाहिँ के के भयो कि गाइस यो
च्यालेन्जमा चाहिँ के के भयो भनेर हेर्नलाई चाहिँ हजुर च्यालेन्जमा गएर हेर्नुपर्छ।
बिहानको सुरुवात चाहिँ घामबाट भइरहेको छ। हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आराम हुनुहुन्छ राति? हामी पनि सन्चै आराम नै छौँ गाइस। आजको दिनको बिहान बिहानको सुरुवात चाहिँ घामबाट भइरहेको छ। म बिहान चाहिँ बजार गइरहेको, म चाहिँ तरकारी बेच्न गएको थिएँ। हिजो तरकारी बनाएको थिएँ नि त, तरकारी बेचेर म चाहिँ भर्खरै आएँ। म चाहिँ उता मोबाइल चाहिँ लगेको थिइनँ भिडियो बनाउनको लागि, त्यही भएर कान्छी चाहिँ माथि के गर्नलाई चाहिँ खै छाममा रहेछ। म चाहिँ यही कपडा लगाएर गएको थिएँ, यस अबि लोटेको थिएँ, यस्तै आएँ। अनि हाम्रो कान्छी चाहिँ यहाँ के गर्दै हुनुहुन्छ म्याम?
प्याज हो।
हेलो गाइस, यो चाहिँ प्याज गर्नलाई चाहिँ चिचिन्नाको झालहरू हेर्नुहोस्।
ऊ त्यहाँ हेर्नु, बेलौती खाइदिएछ चराले।
कति धेरै पाकेको छ, जाऊँ न खान।
चराले खाइदिएछ।
त्यहाँ खा हेर्नु, ऊ त्यो पनि पाकेको छ, त्यो पनि हेर्नु गाइस, कति धेरै पाकेको छ। यो फेरि
तल खस्यो एउटा पुऱ्याइदिए।
ए के भन्ने? सो गाइज, अब एकछिनपछि भेटौँला है।
सो गाइज, मेरो एन्ट्री चाहिँ भइसक्यो। अनि मेरो हातमा चाहिँ खै के भयो कि गाइज, यो हेर्नु सक्नुहुन्छ। राम्रोसँग चाहिँ देखिएन क्या गाइज, क्यामेरा पनि पुस्नु पर्ने भएको छ कि। अनि म चाहिँ हजुरलाई देखाउँछु कि मेरो हातमा चाहिँ यो यस्तो के भएको गाइज, यस्तो यस्तो भइरह्यो। कमेन्ट गरिदिनु होला प्लिज गाइजहरू। मेरो पहिला चाहिँ यस्तो कहिले पनि भएन, यतिर मात्रै भइरह्यो, अरू ठाउँमा पनि भएन।
अनि म चाहिँ भर्खर भैँसी बाख्रा, म चाहिँ भैँसी चराएँ, मालती चाहिँ बाख्रा चराएँ। अनि फेरि अहिले चाहिँ मालती भैँसी चराउँदैछ। अनि बाख्रा बाँधेर अनि चाहिँ भैँसी चराउँदै हुनुहुन्छ माहिल दिदी छ। भर्खर लाएर माइल दिदी चाहिँ, माइल दिदीलाई देखाउँछु छु।
त्यो माथि हेर्नु सक्नुहुन्छ हाम्रो माइल दिदी। ओ माथि भैँसी चराउँछ, दुईवटा दुईवटा भैँसी छन्। कौना आमा कौना छोरी कमेन्ट गरिदिनु होला हजुरहरूले। हाई गर्छ, हाई गरिरहेको छु गाइस। त्यसले चाहिँ टक्क लगाएर। अनि हाम्रो चाहिँ मम्मी आउनु भएको छैन। आज चाहिँ मस्त घाम लागेको थियो। अनि भिडियो बनाऊँ कि भनेर सोचिरहेको थिएँ कि मैले च्यालेन्जिङ भिडियो। सो अब चाहिँ एकछिनमा मैले चाहिँ त्यो उ चाउचाउ बनाउनु पर्छ। अनि हामी चाहिँ अर्को सिजर पेपर रगवाला बनाउनु भनेको थियौँ, त्यसैले चाहिँ अलिक उ भइरहेको थियो। त्यो चाहिँ अलिक टाइममा टाइम हुनुपर्छ त्यसको लागि चाहिँ, किनकि धेरै बनाउनुपर्छ नि त। हाम्रो घरमै ल्यायौँ चाउचाउ अनि पानीपुरीहरू सबै घरै ल्यायौँ। त्यही पछाडि अनि घरबाटै बनाउनु, घरमै गर्नुपर्छ। त्यही पछाडि पानीपुरी बनाउनु त थोरै टाइम लाग्छ, चाउचाउ बनाउनु लाग्दैन। अनि आज चाहिँ हामी दुई बहिनी चाउचाउको मात्रै च्यालेन्ज गर्दैछौँ, करेन्ट चाउचाउको। सो गाइज, हजुर हेर्नुहोला। सो अब चाहिँ एकछिनमा भेटौँला गाइजहरू, म चाहिँ बनाउनु चाउचाउ बनाउनु भेटाउँ देखाउँछु हजुरहरूलाई।
सो गाइज, हाम्रो माइल दिदीले चाहिँ यहाँ टक्क लगाएर
चाउचाउ निकाल्दै हुनुहुन्छ यहाँ।
यो अस्ति
यहाँ चाहिँ हाम्रो माइल दिदी हुनुहुन्छ। अनि चाउचाउ पाँचवटा हुन्छन्।
पाँचवटा हो?
सो गाइस, एउटा
कतिवटा तान्नु? एउटा तान्नु भइहाल्छ।
दुईवटा। दुईवटा तान्ने। एक कुन्टा च्यालेन्ज गर्ने। सो गाइस, आज चाहिँ हामी एक कुन्टा गर्छौँ, पछि बिस्तारै बिस्तारै बढाउँदै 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 जान्छ। यो कति एक्स हो? 2x हो?
करेन्ट हो।
करेन्ट 2x हो।
अँ, 2x नै हो। यहाँ 2x हुन्छ यहाँ चाहिँ।
कहाँ लेख्यो?
यो के हो? कोरियन भाषामा लेखेको।
सो गाइस, त्यो चाहिँ हामी चाहिँ
कोरियन नै जापानिज भाषा।
यसलाई चाहिँ टक लगाएर बनाउनु छ। अनि अर्को दिन चाहिँ म 2x नै ल्याउनु, करेन्ट नै 2x ल्याउनु पर्ला अर्कोचोटि चाहिँ।
2x कति पर्छ अब?
एकछिन तल यति। सो गाइस, अब यति यो च्यालेन्ज।
कति पर्यो अरे नै?
200 रुपियाँ। सो गाइस, अनि दुइटा चाहिँ छुट्टै छुट्टै पकाउनु पर्ने हुन्छ, किनकि दुई बहिनीलाई अलिकति पनि घटी बढी हुनुहुन्न, बराबरको च्यालेन्ज हुनुपर्छ। अनि
कस्तो बराबरको
च्यालेन्ज के अब के यसो सिजर पेपर रक गर्न हुनु पर्छ धेरै।
छ त। यो भयो, चटपटी भइजान्छ।
अनि सिजर पेपर रक गरेर खाने हो। हँ? दुगुर्ने ठाउँै छैन।
पछि गरौँला त त्यस्तो।
भइहाल्छ। त्यो मम्मी आइसी बनाउँला भनेको, यो च्यालेन्ज मात्रै गर्ने कि खाएर।
त्यतिखेर मम्मीलाई पनि राखौँला अगाडि, मम्मी सबै गरौँला होइन। मजा आउँछ।
सो गाइज, अनि अब चाहिँ मैले बनाउनु पर्ने हुन्छ। सो अब चाहिँ एकछिनमा भेटौँला, म चाहिँ त्यहाँ बनाउँछु अनि भेटौँला।
गाइज, हामीहरूले चाहिँ चाउचाउ बनाएर पनि भ्याइसक्यौँ, हेर्न सक्नुहुन्छ। वाउ। सो गाइज, अब चाहिँ हामी चाउचाउ बनाएर भ्याइसक्यौँ भने अब चाहिँ हामी च्यालेन्ज गर्नुपर्ने हुन्छ गाइजहरू। हाम्रो च्यालेन्ज हेर्न चाहिँ नबिर्सिनु होला, हजुरहरूले हाम्रो च्यालेन्ज चाहिँ हेरिदिनु होला। सो यो चाहिँ च्यालेन्ज चाहिँ हामी फेसबुकमा पनि हाल्छौँ अनि युट्युबमा पनि आउँछ। अनि सो हाम्रो च्यालेन्ज चाहिँ हेर्दै गर्नु होला, एकछिनमा भेटौँला। सो गाइज, हाम्रो च्यालेन्ज चाहिँ भइसक्यो। हाम्रो युट्युब च्यानलमा गएर हेरिहाल्नु होला च्यालेन्ज पनि, अनि फेसबुक पेजमा पनि गएर हेर्नु होला, सबिता न्यौपाने छ त्यसमा, फेसबुक पेजलाई पनि उ गरिदिनु होला, फलो गरिदिनु होला। यो च्यालेन्ज चाहिँ फेसबुक पेजमा पनि आइरहेको हुन्छ अनि अरू सर्ट भिडियो पनि आइरहेको हुन्छ। फेसबुक पेजमा चाहिँ सर्ट भिडियो पनि आइरहेको हुन्छ। अनि सो हामी चाहिँ च्यालेन्ज गरेर भइसक्यौँ। मेरो चाहिँ पसिना पसिना हेर्न सक्नुहुन्छ।
म पनि पुरै, मैले त भर्खरै पुछेँ।
च्यालेन्जमा चाहिँ के के भयो भनेर हेर्नलाई चाहिँ हजुरले च्यालेन्जमै गएर हेर्नुपर्छ। सो अब चाहिँ एकछिनमा भेटौँला गाइजहरू।
सो गाइज, मेरो चाहिँ एन्ट्री भइसक्यो। अनि चल्ला चाहिँ कहाँ गयो भनेको यहाँ निस्किसकेको रहेछन्। मैले अघि नै एकैछिन खोलिदिएको त बाख्रा र पाठो निस्किनु चाहिँ सब निस्किहाल्छ कि। म चाहिँ घाँस काट्न गएको थिएँ गाइज, हेर्न सक्नुहुन्छ। हात निकाल्नै सकेको छैन कि, पुरै चप्टे। निकाल्छु है। इस, हात त खत्तम गरेर काटिए नि। हेर्न सक्नुहुन्छ, यसरी काटिए, यो औँलामा पनि लागे हुन्छ है। खतरा गरेर काटिए, पुरा चोक्टा निस्किया यस्तरी निस्किया, हेर्न सक्नुहुन्छ। क्या ढङ्गै छैन, जे गर्दाखेरि पनि काटिहाल्छ। अहिले चाहिँ धौधौकी निकालेँ। इस, यस्तो गर्दाखेरि पनि इस, यस्तो च्याप च्याप हुनु लाग्यो। म फेरि खुनदेखि गन्न लाग्छ, त्यही भएर औँला अलि टाढै राखिरहेको थिएँ। अहिले हजुरहरूलाई देखाउनको लागि मात्रै औँला बाहिर निकालेँ। यो औँला चाहिँ च्वाट्ट पारी काट्यो खुन देख्यो भने। गाइज, हेर्न सक्नुहुन्छ, चल्लाहरू चाहिँ त्यहाँ छन् है, कोही त्यहाँ छन् है। फेरि खुन बरबर निस्किन लागिसक्यो। हात पखाल्छु भनेको। आइया मम्मी, खुन खुन मात्रै, हातै ऊ चप्टे है पुरै खुन, हातै पनि पखाल्न नमिल्ने भएको छ खुन चप्टेर। धेरै बेर पनि भएन उयो गरेको, पुरै खुन मात्रै। ऊ के भन्छ, के भयो भने चसक्क भयो होइन। ऊ गर्दा थिएँ, घाँस काट्दै थिएँ, झ्याङमा घाँस काट्न थिएँ, झ्याङकटमा गएर तर उसमा काट्न थिएँ, त्यहाँ घाँस देखेर त्यहाँ गएँ। लास्टमा त आफ्नै हात काटेर आएँ। घाँस काट्न गएको मान्छे त के गर्नु, यस्तै छ गाइज। अब चाहिँ म दुध पुऱ्याउन जान्छु। अनि दुध पुऱ्याउन गएर आएपछि हजुरहरूसँग भेटिहाल्छु। सो गाइज, अब एकछिन पछि भेटौँला। हेर्नु सक्नुहुन्छ, अहिले चाहिँ देखिएको छैन नि फेरि। यहाँ माथि हो काटेको, यतामा खासै देखिएको छैन। खुनले लतपत भएर देखिएको थियो। अब फेरि खुन बरबर आउनु लाग्यो, अब देखिन्छ है। खुन बरबर आउनु लागेपछि देखिन्छ कि गाइज। के गर्नु, यस्तै छ। घाम चाहिँ यता डुब्नु लाग्यो, त्यही भएर मेरो बिहान भएको छ। कान्छी चाहिँ यहाँभित्र खाना पकाउनलाई चाहिँ। म चाहिँ अब दुध पुऱ्याउन जान्छु। अब एकछिनपछि भेटौँला। गाइज, फाइनली मैले बाख्रा बाँधेर पनि चल्लाहरू उलिसकेँ। अब चाहिँ म कान्छीलाई खाना खाऊँ भन्नु छ, अरू केही छैन। अनि आजको दिनको सुरुवात त्यस्तै गरी भयो। अनि दिन कस्तो भयो भनेर हजुरहरूलाई देखाइहाल्यौँ। अनि आज मैले चाहिँ यो यहाँको हाँगाको काटिदिएँ कि यताको काटिदिएँ, यो भयो। अनि त्यसपछि अब चाहिँ त्यो माथिको पनि काटिदिने भनेको, माथिको चाहिँ काटेको छैन। खानु त सबैको आउँछ, पहिला त्यहाँको काटिदिनु भएको थियो बाबाले, त्यही भएर। सो गाइज, आजको भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.